Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार टिम टेलिभिजनको पर्दामा प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीको साथ आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल उपस्थित भइसकेको छु। टिम टेलिभिजन विशेषतः सूचना, साहित्य, मनोरञ्जन लगायत विभिन्न विधाका विषयवस्तुहरू यो टेलिभिजनको पर्दामा प्रस्तुत हुने गरेको छ। त्यसअन्तर्गत साहित्यिक विधाको एउटा कार्यक्रम सिर्जनाका सुसेली हो। शनिबार बेलुका 8 बजेदेखि करिब 45 मिनटको समय हामी यो कार्यक्रमको साथमा रहनेछौँ। म यो कार्यक्रममा विशेषतः साहित्यिक सर्जकहरू, त्यस्तै मकवानपुरमा भएका साहित्यिक गतिविधिहरूको जानकारी र साहित्यकारहरूको रचना, साथसाथमा साहित्यलाई मन पराउनु हुने पाठक, साहित्यमा सेवा गरिराख्नुभएका साहित्य सेवीहरूलाई लिएर उपस्थित हुने गरेको छु। आज मसँग साहित्यकार, विशेष साहित्यिक सिर्जनामा लाग्नुभएका व्यक्तित्व हुनुहुन्न, उहाँ एकजना साहित्यलाई निकै नजिकबाट च्याइराख्नुहुने र साहित्यलाई निकै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको साथ उपस्थित छु। उहाँ हुनुहुन्छ मुक्ति गोविन्द वैद्य। म आज यो कार्यक्रम अवधिभर उहाँसँग मिठो कुराकानी गर्नेछु। तपाईँहरू टिम टेलिभिजन हेर्दै रहनुहोला र यो क्रममा म मुक्ति सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हेटौँडा गर्मी गर्मी छ है, कसरी दिन बिताइराख्नु भएको छ?
धन्य बस समाजसेवामा लागिरहेको छु। आजकल त म रिटायर्ड लाइफ बिताइरहेको छु र त्यही उसमा समाजसेवातिर लाग्यो। कहिले चाहिँ साहित्यको, कहिले चाहिँ अरू लायन्स क्लबको यी कार्यक्रमहरूमा लागेर दिन बितिरहेको छ मेरो।
मैले मुक्ति गोविन्द वैद्यलाई कसरी चिन्ने गरेको छु भने उहाँ साहित्यकार त होइन, साहित्य सिर्जना गर्ने व्यक्तित्व त होइन, तर साहित्यलाई धेरै मन पराउने, साहित्यिक कार्यक्रमहरूमा उपस्थित हुने, साहित्यिक भिडहरूमा आइराख्ने र साहित्यमा लागिरहनेहरूलाई पछाडिबाट घचघच्याइराख्ने अनि साहित्यकारहरूलाई केही गर्छु भन्दाखेरि केही ब्याक सपोर्ट गरिराख्ने व्यक्तित्वको रूपमा चिनेको छु। यो क्रम यहाँको धेरै अगाडिदेखि रहेको रहेछ, हामीले त्यो जानकारी पायौँ।
ठिक हो, ठिक हो।
भीमबिरा जिउँदो हुँदा नै यहाँले भीमबिराको एउटा कविता सङ्ग्रह थियो कि गीत सङ्ग्रह, दुखेको इन्द्रेणी, हजुर, त्यो यहाँले नै प्रकाशित गर्नुभएको।
दुखेको इन्द्रेणी भन्ने गीत सङ्ग्रह थियो। गीत सङ्ग्रह मैले होइन कि म र मेरो एकजना अरू साथी उत्तम शाक्य भन्ने हुनुहुन्थ्यो र उहाँहरू हामी दुईजना मिलेर चाहिँ एउटा साहित्यिक क्षेत्रमा पनि केही गर्नुपर्छ भन्ने हिसाबले भीम दाईको प्रकाशनमा ल्याएको हो।
हजुर।
र यसको अब इतिहास सुरु हुँदाखेरि भीम दाईलाई मैले 21 सालदेखि मात्रै म उहाँको नजिक भएँ। हुन त वीरगन्जै घर, एउटै टोलमा घर भए तापनि हाम्रो त्यति साह्रो सम्पर्क थिएन। नेपाल स्टुडियोको नामले एउटा स्टुडियो हामीले त्यहाँ चलाएको थियौँ। त्यसमा मेरो उत्तम शाक्य भन्ने एकजना साथी हुनुहुन्थ्यो जो काठमाडौँ चलाइरहेको भएको थियो। म काठमाडौँ पढ्दा उहाँसँग चिनजान भएको र उहाँलाई मैले बोलाएर वीरगन्जमा पनि स्टुडियो एउटा खोल्नु पऱ्यो भनेर नेपाल स्टुडियोको नामले खोलेको हो। र त्यो स्टुडियोमा हाम्रो भीम दाई आउनुहुन्थ्यो। आउनु भएपछि अलि नजिक हुँदै गयो र त्यति बेला एउटा भीम दाईको भर्खर भर्खर एउटा गीत बहुत फेमस भएको थियो, सम्झनाको बाली दियालो मेरो चिहान सजाउनु, म मरे पनि हेर्नेछु बाटो मेरो मसानमा आउनु भन्ने। त्यो गीतले नै म भीम दाईको नजिक भएँ। अनि भीम दाई आउनुहुन्थ्यो, सँगै बसेर हामी गफ गऱ्यौँ, निकै हामी नजिक हौँ। र मैले भीम दाईलाई सोधेँ, तपाईँको यस्तो गीतहरू फेमस भइरहेको छ, कुनै किताब पब्लिस भएको छ कि छैन? उहाँलाई अहिलेसम्म भएको छैन भनेर, त्यसो भए ल्याउनुहोस्, हामी एउटा पब्लिकेसन गर्छौँ भनेर उहाँलाई रिक्वेस्ट गरेँ। उहाँ त एकदम सहज तयार हुनुभयो, किन पहिलो कृति उहाँको थियो। तर अफसोस त्यति बेला यो त धेरै झन्डै झन्डै चार दशक अगाडिको कुरा हो यो।
कति सालतिरको कुरा थियो? 4 दशक भनेपछि 21 सालमा।
21 सालतिर भन्यो भने 25 सालतिरको कुरा होला यो। त्यति बेला के थियो भने वीरगन्ज काठमाडौँ सहज थिएन बाटो हिँड्नलाई, बिहानै गएपछि बेलुकी भर्खर पुग्ने, त्यति लामो बाटो थियो। र वीरगन्जमा पनि प्रेसको त्यति साह्रो सुविधा थिएन। त मेरो अर्को साथी जो उत्तम शाक्य हुनुहुन्थ्यो, उहाँ फोटोग्राफर हो। उहाँले के भने काठमाडौँमा मैले चिनेको छ, कम्पोजिटरहरू चिनेको छ भनेर भन्नुभयो र ल त त्यसो भए त्यहीँ पठाउने भनेर भीमदाईले दिनुभएको पाण्डुलिपिलाई हामीले काठमाडौँ पठायौँ। काठमाडौँमा पनि प्रेसहरू आज जस्तो माझिएको थिएन त्यति बेला, सब प्रेसम्यानहरू सबै इन्डियन नै हुन्थ्यो। अनि उनीहरूले पठाए, प्रुफ रिड गर्नलाई पनि भीमदाई जान्न नसक्ने, हामी जान्न नसक्ने, हामीलाई चाहिँ त्यो वर्ण विन्यासहरू राम्रो छुट्याउन नसक्ने। ल पब्लिस गरिदियो भने त्यसैलाई जिम्मा दियो। किताब छापेर आयो, बडा खुसी साथ हामीले त्यो किताबको पोकाहरू खोल्यौँ होइन। भीमदाई पनि बहुत खुसी हुनुभयो, उहाँको पहिलो सृजना जन्मेको थियो। त्यो जब किताब हामीले पल्टाएर हेऱ्यौँ त्यसमा चाहिँ नि मुद्रा राक्षसहरूले धेरै कमाल गरेको रहेछ, धेरै जस्तो शब्दहरू चाहिँ हिन्दीमा परिणत भइसकेका रहेछ। अनि हामीले भीमदाईले भन्यो के गर्नु, न हामी जान सक्यौँ न तपाईँ जान सक्नु, किताब यो। भीमदाईले त्यसलाई चाहिँ धेरै जसो किताबहरू सच्याएर आफ्नो साथीभाइहरूमा बाँडे। बाँकी किताबहरू हामीले बजारमा पठाउन हाम्रो हिम्मत आयो, त्यो त्यतिकै दम भएर सिद्धियो। र पछि हाम्रो भीमदाईले त्यही किताबलाई काठमाडौँबाट अरू कुनै प्रकाशकबाट प्रकाशन गर्नु, त्यो किताब त मेरो हातमा परेको छैन। र मैले एउटा अखबारमा त्यो न्युज पढेँ, दोस्रो प्रकाशन फेरि प्रकाशन भएको छ भने भीमदाईले बयान दिँदाखेरि भीमदाई दुखेको इन्द्रेणी प्रकाशक अर्कोको नाम लिनुभएको रहेछ त्यसमा।
दुखेको इन्द्रेणी, दुखेको इन्द्रेणी। ओहो
अनि मलाई पनि चित्त दुख्यो। अनि मैले भीमदाईलाई सम्पर्क गरेँ, मैले क्या हो तपाईँको पहिलो किताब प्रकाशित गर्ने हामी, तर तपाईँले दोस्रोको नाम दिनुभयो के हो भने, हो र मैले त बिर्सेँ, सरी सरी सरी, हाम्रो पहिले प्रकाशन भएको ठिकै हो भनेर उहाँले त्यो।
भन्नुभयो।
अब उमेर गइसकेपछि अलि सम्झने बिर्सने त भइ नै रहन्छ, त्यही भएर
स्मरण शक्ति पनि घट्दै जान्छ। तपाईँले कता कता के पनि भन्नुभएको थियो कहीँ भेटघाटमा भने, भीमविराग हेटौँडा आए, मलाई हेटौँडा प्यारो लाग्न थाल्यो अनि म उताबाट यता आएँ। यसमा सत्यता छ?
त्यो कुरो होइन। म त ब्याङ्कको जागिरमा थिएँ। अब जागिरबाट रिटायर भएपछि के गर्ने भन्ने एउटा हाम्रो सोच भयो। नेपाल ब्याङ्कको एकजना स्टाफ जुन एकजना यहाँ हुनुहुन्छ घनश्याम शङ्कर शर्मा, उहाँ अनि अर्को हरेराम पुरासेनी र म तिनजनाले के सोच्यौँ भने अब रिटायर भयो भने एउटा फाइनेन्स कम्पनी चलाउने र फाइनेन्स कम्पनी यहीँ हेटौँडामा चलाउने भन्ने कुरा भयो। र त्यो अनुसार चाहिँ हाम्रो जागिर 2 वर्ष करिब बाँकी थियो। त्यो सोच हामीले बनायौँ। बनाइसकेपछि घनश्यामजी 2 वर्ष अगाडि नै चाहिँ राजीनामा दिएर बस्नुभयो र चाहिँ हामीले घनश्यामजीलाई यहाँका अरू प्रमोटरहरू सँगाल्नुहोस् भनेर जिम्मा दियौँ। र 2 वर्षपछि म जब रिटायर भएँ, रिटायर भएपछि यहाँ आएँ। घनश्यामजीले यहाँ हाम्रो अशोक श्रेष्ठ, मकवानपुर उद्योग वाणिज्य सङ्घको हिटलर विशेषज्यू, अनि यहाँको राप्ती होटलको मुन्नाजी, माधव अधिकारी, अनि यस्तै यस्तै यहाँकाहरू र हामी नेपाल ब्याङ्कका रिटायर कर्मचारीहरू 7 जना थियौँ। घनश्याम शङ्कर शर्मा, नारायण शङ्कर शर्मा, हरेराम पुरासेनी, म मुक्ति गोविन्द, अनि अच्युत कृष्ण वाग्ले र तपाईँको अनिल मान्धर, अनि हामी 7 जना नेपाल ब्याङ्ककै थियौँ र अरू 12 जना अरू यहाँका थिए, जस्तो मुरारी पुरासेनी, जसको मैले अघि नामहरू लिएँ। अनि मकवानपुरमा पहिलो वाणिज्य ब्याङ्कसँग सम्बन्धित भएको फाइनेन्स कम्पनी यही हो, यति फाइनेन्स कम्पनी जुन आजकल चाहिँ यति डेभलपमेन्ट ब्याङ्क भएको छ। र यो यति फाइनेन्स कम्पनी यहाँ खोलेर हामीले हेटौँडामा एउटा आर्थिक क्रान्ति नै ल्यायौँ। आर्थिक क्रान्ति ल्याएर आर्थिक क्षेत्रतिर हामीले आफ्नो काम गरिराखेका थियौँ। त्यति बेला यति फाइनेन्स खोल्नुभन्दा अगाडि यहाँ नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क दुईवटा मात्रै थियो र कारोबार गर्दाखेरि सबैले हेड अफिस सोधेर गर्नुपर्ने भएकोले कुनै पनि फाइल, कर्जाको फाइल पास हुनलाई झन्डै झन्डै 1 महिना नै लाग्थ्यो। यति फाइनेन्स आएपछि प्रम्प्ट भयो त्यो। आर्थिक क्रान्ति हामीले ल्याइसके तापनि हाम्रो सोच चाहिँ साहित्यतिर पनि अलि ढल्किराखेको थियो र हामीले चाहिँ यो आर्थिक क्षेत्रमा मात्रै होइन अरू क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर एउटा यति फाइनेन्स साहित्य पुरस्कार भनेर स्थापना गऱ्यौँ मातृभूमि साहित्य समाजको माध्यमबाट।
हजुर,
अब मातृभूमि साहित्य समाजसँग पनि हाम्रो कसरी परिचय भयो भनेदेखि झन्डै उहाँहरू सायद 56 सालतिर खोल्नुभएको होला, 57-58 सालतिर उहाँहरू यति फाइनेन्समा आइरहनुहुन्थ्यो। देवराज खरेल र हयग्रीव आचार्यज्यू है, उहाँहरूसँग सम्पर्क भयो।
हयग्रीव आचार्य,
साहित्यिक कुराहरू गर्दाखेरि हामीलाई पनि रुचि भएको हुनाले अलि इन्भल्भमेन्ट भयो। कुरा बढ्दै गएर उहाँहरूले के भन्यो भने हामीले एउटा साहित्यिक संस्था साहित्य यो मातृभूमि साहित्य समाज यहाँ खोलेका छौँ भन्ने कुरा भयो।
मातृभूमि साहित्य समाज।
अनि मैले के भने भने संस्था खोल्नु मात्रै ठुलो कुरो हो नि, संस्थाले चलाउनु ठुलो कुरो हो नि। तपाईँले संस्था चलाउनलाई त संस्थाको दुई चारवटा कार्यक्रम तपाईँहरूले गर्नुपऱ्यो कन्टिन्युसली। अनि हो त्यो हामीले पनि सोचेको छौँ, के गरौँ के गरौँ भइरहेको। अनि मेरो इच्छा थियो पिताजीको नामबाट एउटा पुरस्कार स्थापना गर्ने र मैले उहाँलाई के भने, ल मेरो पिताजीको नामबाट म एउटा पुरस्कार स्थापना गर्न चाहन्छु, तपाईँहरूले गर्ने भए तपाईँहरू अन्तर्गतमा। उहाँहरूले पनि कार्यक्रम चाहिरहेको थियो, उहाँहरूले सहर्ष स्वीकार्नुभयो। मेरो पिताजी सङ्गीत क्षेत्रमा अलि इन्ट्रेस्ट भएको व्यक्ति र भीमदाई पनि सङ्गीत क्षेत्रमा इन्ट्रेस्ट भएको व्यक्ति, पिताजी कहाँ आउनुहुन्थ्यो उहाँ सङ्गीत सिक्नलाई। र मैले भीमदाईसँग सल्लाह गरेँ, ल पिताजीको नाममा एउटा राख्ने यहाँ कुरा भएको छ, कुन क्षेत्रमा राख्नु? मातृभूमि साहित्य समाज हो कि यो मातृभूमि साहित्य समाजको संरक्षक हुनुहुन्थ्यो भीमदाई, अहिले त म प्रमुख संरक्षकको हैसियतमा छु। भीमदाईले के भन्नु, सङ्गीत क्षेत्रमा उहाँको बडा इन्ट्रेस्ट थियो, सङ्गीत क्षेत्रमै राखौँ। त्यसपछि अनि सङ्गीत क्षेत्रमै नित्य गोविन्द स्मृति सङ्गीत पुरस्कार भनेर स्थापना गऱ्यौँ।
सङ्गीत पुरस्कार अहिलेसम्म को कोले पाउनुभयो त्यो पुरस्कार?
त्यो अहिलेसम्म यो 59 साल 60 सालदेखि सुरु भएको हो।
हजुर।
भोला जोशीले पाउनुभयो, सुशीला मानन्धरले पाउनुभयो, अनि प्रमेन्द्र महर्जनले पाउनुभयो, सङ्गीतकार लाल श्रेष्ठले पाउनुभयो, अनि सङ्गीतकार गौरव केसीले पाउनुभयो, त्यसपछि भजन गायक भृगुराम श्रेष्ठजीले पाउनुभयो, त्यसपछि गीतकार शम्भु बास्कोटाजीले पाउनुभयो, सङ्गीतकार तथा गायक हाम्रो ईश्वर खड्का जो दृष्टिविहीन हुनुहुन्छ उहाँले पनि पाउनुभयो, त्यसपछि गायक तुलक लामा भन्ने उहाँले पाउनुभयो, त्यसपछि चितवनको एउटा हाम्रो हरि योन्जन भन्ने गायक उहाँले पाउनुभएछ अहिलेसम्म। अब
तपाईँ चाहिँ साहित्य सिर्जना त त्यति गर्नुहुन्न, अध्ययनमा रुचि राख्नुहुन्छ। अब यो साहित्यिक क्षेत्रलाई त सरकारले पनि त्यस्तो धेरै उपलब्धिमूलक क्षेत्र बनाएको छैन, अनुत्पादक क्षेत्र भनिराखिन्छ। यस्तो अनुत्पादक क्षेत्रमा लगानी गरेर वा यो अनुत्पादक क्षेत्रमा लागिराख्ने व्यक्तिहरूलाई प्रमोट गरेर तपाईँलाई खासै त्यस्तो फाइदा त हुँदैन। अब किन यस्तो त्यो भित्री इन्ट्रेस्ट आइरहेको छ तपाईँमा?
हेर्नुहोस्, म वित्तीय क्षेत्रमा 43 वर्ष काम गरेको मान्छे, नाफा नोक्सान त मैले पक्कै हेरेँ होला, तर त्योभन्दा पनि ठुलो कुरो एउटा सन्तुष्टि भन्ने कुरो हुँदो रहेछ।
हजुर।
मैले पनि पहिले यो साहित्यिक क्षेत्रमा लेख्ने गरेको थिएँ, भीमदाई नै हुनुहुन्थ्यो अगुवा होइन, पछि यसलाई निरन्तरता मैले दिन सकिनँ, त्यो दोस्रो पछि हो। तर साहित्यमा मेरो जुन इन्ट्रेस्ट थियो त्यो इन्ट्रेस्ट अनुसार मैले पहिलो कविता जब प्रकाशित भयो बडा खुसी लागेको थियो, एउटा कथा पनि प्रकाशित भएको थियो, त्यो किताब जति बेला पनि हेरिरहँ जस्तो लाग्थ्यो, एउटा आफूलाई एउटा अनौठो किसिमको सन्तुष्टि त्यसले दिइरहेको थियो होइन। त्यस्तै अरू यो क्षेत्रमा लाग्ने अरूलाई पनि त त्यो भइरहेको होला, त्यस्तो धुकधुकी त सबलाई भइरहेको होला, भने मैले अलिकति प्रमोट गरिदिँदाखेरि त्यो अगाडि बढ्न सक्छ भने उसलाई किन अगाडि नबढाउने, यो सोचले चाहिँ मैले यो पुरस्कारहरू स्थापना गर्दाखेरि पनि त्यो सोचले यो लुकेको उठ्न नसकेका प्रतिभाहरूलाई कसरी लाइटमा ल्याउने भन्ने सोच हो। म कस्तो नेचरको भनेदेखि अरूले राइज गरे म आफूलाई खुसी व्यक्त किन गर्छु भने मेरो गाउँको मान्छेले राइज गरे, मेरो गाउँको नाम राख्यो, अरू के।
एउटा गजबको कुरा गर्नुभयो उहाँले। नाफा घाटाको व्यवहार त धेरै गरियो होला वित्तीय क्षेत्रमा प्रवेश गर्दाखेरि, तर मनलाई सन्तोष दिने चाहिँ त्यो नाफा घाटाको व्यवहारले त्यति हुँदो रहेनछ। मनलाई सन्तोष दिने अर्कै कुरा हुँदो रहेछ। सायद त्यसै कारण म साहित्यिक क्षेत्रमा यसरी आइराखेको हुँ वा साहित्यिक क्षेत्रमा लागिराख्नेहरूलाई प्रमोट गरेको हुँ। यतिखेर टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। हामी मुक्ति गोविन्द वैद्यसँग छौँ। उहाँ साहित्यिक क्षेत्रमा विशेषतः साहित्य सेवीका रूपमा परिचित हुनुहुन्छ। म आज उहाँसँग कुराकानी गरिरहेको छु। यतिखेर विश्रामको समय भएको छ। यो हाम्रो फर्स्ट ब्रेक, त्यसपछि पुनः उपस्थित हुनेछौँ।